फेरि जेसु पनि इन्ट्रेस्ट पनि थिएन कि, अहिले भर्खर पलाएको इन्ट्रेस्ट हो यो।
मैले हजुर हो, रिसेन्टली
पैसै मात्र भएर मात्रै पनि फिल्म बन्दैन। फिल्म बन्नको लागि एउटा सेन्टिमेन्ट चाहिन्छ, एउटा टिम चाहिन्छ। टिम राम्रो भइसकेपछि फिल्म राम्रो बन्छ, फिल्म बन्छ पनि।
उसलाई
चाहिँ एकदम डेडिकेटेड भएर म यसमा लागेको हो नि त। सो
ए ओके।
उसले अहिले नाटकमा थिएटर गरिरहेको थियो होइन,
इनिसियली
अँ
थिएटर गरेपछि उसलाई फिल्ममा आउन मन लाग्यो।
सो अनि अरूभन्दा पनि अब मसँग अब सपोज म मिस नेपालमा गएँ होइन, तर अब मैले सोर्स लाएर मैले क्राउन जितेँ भने त त्यो त केही भ्याल्यु भएन नि त।
अँ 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 भएन।
मैले आफूलाई प्रेजेन्टै गर्न सकिनँ भने त त्यो क्राउनको के मतलब भयो र?
हजुर।
सो जस्ट लाइक that, अब एज टाइम हुँदै गएपछि ठिक छ, एकैचोटि माथि पुग्नुभन्दा बिस्तारै स्टेप लिएर माथि पुग्नमा धेरै नै मजा छ लाग्छ जस्तो लाग्छ।
जाने। अँ ओके, जसले आन्सर गर्नुभयो भने हुन्छ। अब घरबाटै ल्याउनु भयो एक्टर होइन, नेपोटिजम नेपोटिजम भनेर बहस पनि आउला नि त फेरि। अब त्यसको लागि कतिको तयार हुनुहुन्छ दिपाजी?
होइन, त्यो स्वाभाविक हो, तर नेपोटिजमले कस्तो काम गरेको छ भन्ने कुरा चाहिँ अर्थ राख्छ फिल्ममा।
हजुर।
अनि उसले चाहिँ अरू ब्यानरबाट काम गरेको छ के होइन, त्यो कारणले गर्दा पनि म प्राउडली भन्न सक्छु कि उसले राम्रो काम गरेरै झरी पछिको इन्द्रेणीमा उहाँ उसलाई लिएको हो।
हो हजुर हजुर हजुर
अब त्यो कुरा त आइ नै रहन्छ, त्यसलाई उसले चाहिँ कस्तो काम गरेको छ त्यो चाहिँ अर्थ राख्छ।
हजुर। त्यसै जेसिका चाहिँ तपाईँको घरमा होइन यति सक्सेसफुल फिल्म मेकर हुनुहुन्छ के होइन तपाईँको आन्टी किन ठुलो मामु हो? अनि तपाईँले हुन्छ नि मलाई छक्का पन्जा सिरिजमा खेलाउनु पर्यो, सजिलै सजिलै हुन्छ नि, छक्का पन्जा त हिट भइहाल्छ नि त, ठ्याक्कै सेटमा जाने बित्तिकै हिट हुने फिल्म चाहिँ छक्का पन्जा नै हो कि। अनि सेफ ल्यान्डिङको लागि मलाई छक्का पन्जा सिरिजमा खेलाउनु पर्यो रिक्वेस्ट गर्नु भएन?
मैले रिक्वेस्ट गरेको छुइनँ, किनकि म चाहिँ हार्डवर्क अनि आफूले कति मैले गरेको कामहरूबाट चाहिँ देखिसकेपछि चाहिँ अभियसली मलाई लिस हुन्छ नि त होइन।
फेरि जेसु पनि इन्ट्रेस्ट पनि थिएन कि, अहिले भर्खर पलाएको इन्ट्रेस्ट हो यो।
मैले हजुर हो, रिसेन्टली चाहिँ एकदम डेडिकेटेड भएर म यसमा लागेको हो नि त।
उसलाई
सो
ए ओके।
उसले अहिले नाटकमा थिएटर गरिरहेको थियो होइन,
इनिसियली
अँ
थिएटर गरेपछि उसलाई फिल्ममा आउन मन लाग्यो।
सो अनि अरूभन्दा पनि अब मसँग अब सपोज म मिस नेपालमा गएँ होइन, तर अब मैले सोर्स लाएर मैले क्राउन जितेँ भने त त्यो त केही भ्याल्यु भएन नि त।
अँ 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 भएन।
मैले आफूलाई प्रेजेन्टै गर्न सकिनँ भने त त्यो क्राउनको के मतलब भयो र?
हजुर।
सो जस्ट लाइक that, अब एज टाइम हुँदै गएपछि ठिक छ, एकैचोटि माथि पुग्नुभन्दा बिस्तारै स्टेप लिएर माथि पुग्नमा धेरै नै मजा छ लाग्छ जस्तो लाग्छ।
जाने। अँ ओके, कति मिठो।
त्यही पनि घरमै मामु छँदैछ, भइहाल्छ नि भन्ने पनि हुन्छ नि त।
हजुर हजुर हजुर। यो कति दिनको प्र्याक्टिस गराएको हो बोल्नु?
ए होइन, ऊ बोल्न सक्छ उसलाई, किनभने मलाई चाहिँ के भने वात्तै मेरो बच्चा मेरो फ्यामिलीबाट कोही आओस् भन्दा पनि ऊ ट्यालेन्टेड भएर आओस्, किनभने मसँग जतिखेर पनि ऊ हुँदैन नि त, मिडियाको अगाडि ऊ नै उभिनुपर्छ।
हजुर। हो। अँ हो।
त्यस कारणले गर्दाखेरि चाहिँ ऊ नै पोख्त होस् भन्ने मेरो चाहना हो कि।
हजुर।
र उसले अब पढेको पनि छ होइन, अनि जानेको छ, बुझेको छ, जीवन बुझिसकेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्दा पनि ऊ आफै पनि सक्षम छ क्या।
ओके।
समय
हजुर।
मेरो फिल्मबाट मैले डेब्यु गर्नु नपाए तापनि अर्जुनको फिल्मबाट, पाँडेको फिल्मबाट, झरी पछिको इन्द्रेणीबाट डेब्यु गर्न पाएको छु र मलाई आशा छ उसले पनि धेरै मेहनत गरेको छ।
पहिला पहिला त्यो समाचार पत्रहरूमा आएको थियो नि, दिपाश्रीले पाइन् छोरी भने उही हो कि होइन?
ए यही हो, यही हो।
मै हो,
अस्ति भर्खर हर्षको फिल्ममा भनेको थिएँ मैले, ऊ जेसुकै जन्मिँदा, किनभने रानु र मेरो फेस एउटै थियो नि त, एउटै छ अहिले पनि स्टिल, अलिकति म मोटी होला ऊ पातली होला भिन्दै कुरा हो, तर सेम सेमै छ। अनि ऊ पाउँदाखेरि उसलाई रिक्सामा लिएर हिँड्दाखेरि चाहिँ दीपाश्रीको छोरी भनेर त्यो कुरा लुकाए दिपाले भन्थ्यो नि, ए नानी हो अन्त त हिरोइन नै बनाएर ल्याएर क्या।
मै हो।
फाइनली
हस्, thank you.
हजुर,
कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ, अलिकति थोरै
मैले ब्याचलर सकाएर बसिरहेको छु। यो फिल्डमा लागेको चाहिँ 3 वर्ष भइसक्यो। सो अहिले यसमै अब डेब्यू मुभी गरेको छु, अहिले कन्टिन्यू गर्छु।
बधाई छ।
Thank you so much.
हस्, thank you. Anupji
Thank you.
भयो भयो जाउँ।
हामी सबैलाई थाहा भएकै कुरा हो। पैसै मात्र भएर मात्रै पनि फिल्म बन्दैन। फिल्म बन्नको लागि एउटा सेन्टिमेन्ट चाहिन्छ, एउटा टिम चाहिन्छ। टिम राम्रो भइसकेपछि फिल्म राम्रो बन्छ, फिल्म बन्छ पनि, बन्छ।
र सफल बन्छ होइन त?
हो,
ल, अन्त झरी पछिको इन्द्रेणीको ट्रेलर हेर्नुभयो, के यो फिल्मले पछिल्ला लास्ट रडम जस्तै अथवा परान जस्तै, परान त अहिले पनि चलिरहेको छ, सफलता पाउँछ?
सफलता पाउँछ। मेरो हिसाबमा, मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ सफलता पाउनुपर्छ र पाउँछ पनि। र बेस्ट विसेस इन्टायर झरी पछिको इन्द्रेणीलाई। Thank you, thank you, thank you so much.
हस्, thank you, thank you. अरूको पनि लेखाउँ साथीहरू, एक एक मात्रै हुन्छ।
इन्द्रेणीको ट्रेलर चाहिँ रिलिज भइसकेको छ, युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यतिखेर।
सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुप्रसारित गर्ने चलन हुन्छ। हामीले पनि त्यही अनुसार गरेका हौँ।
र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि, त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डुमा सुट गरेको हो, त्यो आन्दोलन भएको थिएन। अब कसैको जिन्दगीमा कसैको उसमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ यहाँ, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि। यो के को सङ्केत हो म जान्दिनँ विजय सर,
सुपरहिट हुने सङ्केत हो यो।
जे होला
अब बाहिर दर्शकको भिड बढिसक्यो, के गर्ने? ल प्लिज निशा।
डिरेक्टरलाई नै सोधौँ है, तपाईँ आफै पनि हुन्छ नि हाम्रो अहिलेको काठमाडौँ मेयरसँग एकदमै नजिक हुनुहुन्छ। योभन्दा अगाडिको गीत पनि बालेन शाहको युट्युब च्यानलबाट पनि आएको हो। र अहिलेको टाइममा चाहिँ गीतमा चाहिँ धेरै भ्युज नगइसके पछाडि चाहिँ डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको थियो, के हो त्यो?
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेयरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेयरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याराप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन, अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टिन्यू रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR डिजिटलबाट।
जस्तै अब तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरूले चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ ट्रेलर हेर्दा?
मैले नयाँ गरेँ, एकदमै तपाईँले काहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन। मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँका दाइले भोगिराखेको घटना त्यो तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिराखेका देखिराखेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैनौँ, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरी पछिको इन्द्रेणीलाई सफलताको शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, सहयोग र साथका लागि। स्वर ठुलै छ अनुपको। ल
लास्ट सरडम पनि तपाईँकै निर्देशनमा बनेको फिल्म थियो नि होइन र?
तपाईँ मिडियाकर्मी भएर पनि लासमको डाइरेक्टर थाहा छैन अनुप सर। लासमको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन।
कुमार सर हुनुहुन्छ, तर तपाईँहरूको टिमले बनाएको फिल्म हो नि त त्यो।
होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभई एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनुभयो भने म तपाईँको सिनेमा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज।
अर्को कुनै प्रश्न प्लिज? ल विजय आवाज।
विमोचन भाइ, विमोचन दवाडी।
धन्यवाद। हो, सुरु गर्ने गाह्रो भयो। ट्रेलर हेरेर त थाहा नै भयो होला, कथा एकदमै राम्रो छ, त्यसमा पनि मेरो पात्र चाहिँ एकदमै राम्रो छ। अनि यस्तो राम्रो पात्र भर्खरै आएको नयाँ केटालाई दिनलाई धेरै विश्वास गर्नुपर्छ क्या कोही नयाँ आएको मान्छेलाई। अनि यस्तो राम्रो पात्रको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभयो, त्यसको लागि जो जसले म माथि विश्वास गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूको विश्वास कायम राख्नेछु, यसरी नै मेहनत र यसरी नै लगनका साथ जहिले पनि काम गर्नेछु। अनि फिल्म सुटिङ गर्दाखेरि एकदमै रमाइलो भएको थियो, मेहनत सबैको त्यति नै लागेको थियो, त्यो मेहनतमा पनि सबैको रमाइलो थियो क्या। मलाई पनि एकदमै मजा आयो फिल्म गर्दाखेरि। अब मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यतिकै नै रमाइलो हुन्छ होला। अब हुन त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त हामीलाई के रमाइलो भन्नु होला। होइन, तर मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ। मैले हाम्रो मेकर्सहरूको त विश्वास जितेँ, अब अडियन्सको विश्वास जित्नु अझै बाँकी नै छ नि त, त्यही भएर एकचोटि गएर फिल्म हेरिदिनु होला एकचोटि। हस्, धन्यवाद।
अब डाइरेक्टर साहबलाई क्वेसन रह्यो।
त्यो बाबा र छोराको वाला त्यो इमोसनल बन्डिङ।
धन्यवाद।
पुस 4।
पुस 4 गते।
धन्यवाद, धन्यवाद दाइ।
नमस्ते सबैजनालाई। यो फिल्म चाहिँ हाम्रो देशमा अहिले विद्यमान अथवा हाम्रो समाजमा विद्यमान यो विकृति विसङ्गतिका विरुद्धमा छ। यो सबैले हेरिदिनु होला, हजुरहरूलाई मनपर्छ। पौष 4 गते। Thank you.
धन्यवाद।
पुस 4।